आमामा मान्छे त किरै छ यार। भेज दाबिनो भनेको पहिलोचोटि सुने।
भेज पनि खानुपर्छ कहिलेकाहीँ।
धेरै पछि खेल्न आँटेको, यहाँ हात खुट्टा सबै रेडी पारेर बसिरहेको छु। हाम्रो ह्यान्डसम मामाहरू दाइहरू।
भित्र पनि छिरिसक्यौँ, अब चाहिँ टिकट काट्नुपर्ने हुन्छ, एकदमै धेरै भिड छ। हेलो सेवारो, नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ आज पनि हजुरहरूको माझमा न्यू भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। मैले चाहिँ अहिले भिडियो रातिदेखि स्टार्ट गरेको छु, किनभने हामी चाहिँ आज फेरि सबिन दाईको कन्सर्टमा जाँदैछौँ आदिवासी मेला। त्यही भएर मैले चाहिँ अलिक पर आएर भिडियो सुरु गरेको छु, किनभने घरबाट चाहिँ मैले सुरु गरिनँ, नानी सुतेको थियो त्यही भएर उठ्छ भनेर। अब चाहिँ हामी बुढाबुढी आज फेरि जाँदैछौँ कन्सर्टमा। हिजो चाहिँ हामी भिजेर फर्केर आएको थियौँ, कन्सर्ट पनि भएको थिएन। सो आज चाहिँ हामी फेरि जाँदैछौँ। आज के हुन्छ हेरौँ साथीहरू। आज चाहिँ सायद पानी पनि पर्दैन होला, पऱ्यो भने चाहिँ म अबदेखि जिन्दगीमा कन्सर्ट जाँदिनँ।
होइन होला के हो?
हामी चाहिँ आज पनि राति हुँदी लाग्यौँ कन्सर्टतिर साथीहरू। आज चाहिँ पानी पर्दैन कि भनेको है, भिजेको हुन्छ त फेरि, जहिले तहिले भिज्नु त। मुख त खुला त्यति नै होला त, किरा आइहाल्छ त। के को दुलो जस्तो देख्दो हो मेरो मुख, खालि किरा। यसरी बस्छ अब।
नाक
हजुर तपाईँको राति हुँदै चाहिँ यसरी स्कुटर बाइकमा हिँड्न चाहिँ एकदम गाह्रो के, कहिले आँखामा आएर पस्नु खोज्छ, कहिले मुखमा। बोल्दा बोल्दै अघि तितो अमिलो पसिहाल्छ। हामी चाहिँ बाह्र घरे पनि कटिसक्यौँ साथीहरू। मैले चाहिँ मास्क ल्याउनु बिर्सेछु, त्यही भएर रुमालले काम चलाउ गरिरहेको छु। हामीलाई ढिलो त हुँदैन होला नि है,
छैन ढिलो त।
घरै सकिसकेको हुन्छ र।
हकासी नबोला है, कराउती नबोला।
किरा ठोकिँदो रहेको निधारमा आएर, म त पानी पर आज पनि भनेर गाह्रो छ राति हुँदै हिँड्नु। बरु यहाँ के हो, खाइहरू जाउँ न, कार्यक्रम रहेछ। यो रुमाल लाएर यसरी नि बोल्दाखेरि त आवाजै आउँदैन रहेछ क्या, कस्तो कहाँ बोले यस्तो गुन्डे जस्तो देखिरहेछ। एकछिन हेलमेट लाउनलाई रोकेको भयो। विजयले चाहिँ कपाल बिग्रिन्छ भनेर हेलमेट नलाई आइरहेको यहाँसम्म। उता पर त मामा हुनुहुन्छ नि त, लगाउनु परिहाल्यो।
पित्तल पनि भेटा पित्तल पनि भेटाएको
रहेछ आज चाहिँ कन्सर्ट हुँदै रहेछ। ऊ रोटेपिङको लाइट बलिरहेछ। यति भएपछि त ढुक्क भयो नि त, यहीँबाट हेर्दै हेर्दै जाने हो नि त। यो त बलेकै थिएन, त्यही देखेर मलाई चाहिँ लाग्दैन होला जस्तो लागिरहेको थियो, आज चाहिँ बलिरहेछ। सुरुमा गएर रोटेपिङ खेल्ने हो है। कस्तो छेउछेउमा मान्छे हिँड्दै हुनुहुन्छ कि, त्यही भएर कस्तो डर लाग्यो के यता भित्तामा। राति राति त हिँड्न पाइयो नि त, गाडी एक साह्रो कुद्दैन। डब्बाको पुल आइपुगिसक्यौँ हामी चाहिँ रतुवा। सस्तो बजारमा आइपुग्यौँ हामी चाहिँ, यता लागिरहेको छ। सस्तो बजार जानु कि कन्सर्टमा जानु कन्फ्युज। तर आज हाम्रो किन्ने केही पनि छैन काम, त्यही भएर हामी चाहिँ लाग्यौँ अब कन्सर्टतिरै। त्यसकै लागि दुई दुई दिन धाइरहेको छौँ। यता भोलि पर्सिसम्म पनि हुन्छ नि त। अहिले यो सस्तो मेलाले गर्दाखेरि मेरो चाहिँ जुनै भिडियोमा पनि अलिअलि क्लिप चाहिँ हुन्छ क्या, यो सस्तो बजारको बाटैमा पर्छ, अनि ननिकालौँ भन्दा पनि निकाल्नै पर्छ। अब त यो बजारमा आउने मान्छे पनि अलिक कमै हुनुहुन्छ होला सायद। हामीले 50 चोटि आइसक्यौँ, भिड छ। केही नकिने पनि बाटो पर्छ, हेर्दै त हिँड्नु पर्यो नि अब। बिस्तारै भिड छ, मान्छेले फेरि नटेरी बाटो कट्नुहुन्छ कि, अनि यही हो क्या दुर्घटना हुने चाहिँ।
यता रहेछ नि त हाम्रो बाटो।
राम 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 बाइकहरू त। हामी चाहिँ लु भित्र पनि छिरिसक्यौँ, अब चाहिँ टिकट काट्नुपर्ने हुन्छ, एकदमै धेरै भिड छ। गीत बजेर चाहिँ आज भिडियो बनाउन पाउँछु जस्तो लागिरहेको छैन मलाई है।
झिलिमिली बत्ती, एकदमै धेरै भिड छ आज। हिजो आधी फर्केर जानुभयो, त्यही पनि आज सबैजना आउनुभएको जस्तो छ है। हामी यस्तै जाऊँ अब बुढाबुढी सुइसी साथीहरू भरे आउँदै गर्छन्।
यहाँ भिडभाडले हल्लिने ठाउँ छैन।
मग मग प्याजीको बास्ना आएर आफूलाई चाहिँ भिड छ है, भिड। टिकट काट्ने ठाउँमा पनि सबैको टाउको मात्रै आउँदैछ। पसिनै हामी चाहिँ भित्र जबरजस्ती भए पनि होइन, टिकट देखाउँदै। यता चाहिँ शीतलीहरूको दोकान रहेछ। भिडियो चाहिँ बनाउन छोड्ने होइन नि फेरि। अरूलाई भन्दा नि आइसक्यो कि ल।
यता पो
पर त स्टेज चाहिँ अरू बेला यता हुन्थ्यो जस्तो लागेको थिएन। रोटेपिङ चाहिँ खेल्ने हो, सिङ्गरहरू आउँदै गर्नुहुन्छ, त्यतिखेरसम्म चाहिँ हामी रोटेपिङ खेल्ने हो साथीहरू। आवाज सुनेको छैन होला।
गीतले
रोटेपिङ खेल्ने हो अब है।
लाइटवाला छैन त।
लाइट बालेको छैन नि त, यहाँ उज्यालो छ नि त, त्यही भएर हो। केटा चाहिँ फेरि उता हो कि कहाँ भएर छोडिदियो त फेरि। रोटेपिङमा चढ्यो है, अब चाहिँ खेल्न पर्ने हुन्छ साथीहरू।
मलाई पनि डर लाग्छ कि क्या हो।
मलाई त डर लाग्दैन, त्यो पनि यस्तो फ्याँक्ने ठाउँ रहेछ यहाँ मजाको।
धेरै पछि खेल्न आँटेको, यहाँ हात खुट्टा सबै रेडी पारेर बसिरहेको छु।
आवाजै आउँदैन त हौ। यत्रो रोटेपिङ खेल्दा पनि माथि हाइटमा आइपुगेपछि त आफै साउन्ड कम हुँदो रहेछ।
डरले
कराउनु त साह्रै कराएको हो, एकदम मजा आयो। हामी चाहिँ रोटेपिङ पनि खेलिसक्यौँ साथीहरू। 150 रुपियाँ सक्यो।
डर लागेको छ कि छैन?
एकदम लागेको छैन, मलाई लाग्दैन।
के यो चाहिँ
वाउ, खेल्नु पर्ने चाहिँ रोटेपिङै रहेछ साथीहरू, मजा आयो।
माथिबाट सबै मेला देखिँदो रहेछ। आमामा मान्छे त किरै सर यार। यता पनि छ।
आउनु आँट्नु भएछ है सबिन राई, छिटो जा कुद्नु न। सबिन राई, सबिन राई।
नआउने हो कि क्या आज पनि यार।
भएको अन्त हिजो त पानी परेर आज चाहिँ के भएछ? दुई दिन कहाँ धोका दिन पाइन्छ नि यसरी।
यता निस्कि पस्न सकिँदैन, निस्किनु सकिँदैन।
हजुर देख्छु,
बारमा चाहिँ बारमा अगाडि बारमा सिधा हान्नुपर्छ।
त्यत्रो अग्लो चाहिँ देख्नु परेन।
घोगी आयो, घोगी सफा गरिदिनु ल।
तर कस्तो होइन, यही खाने होला अब त ट्राई गर्छ भनेर।
घोगी खानु लागेको यसरी पकाउने हो। यहाँ हेर्नु मामा,
कता बनाउनु
आमामा निस्केन त हौ।
थु बच्चा पार्न आँटेको छ। हो हौ, बच्चा पार्न आँटेको जस्तो हुन्छ क्या भित्र सानो सानो। के भयो घोगी खाने मान्छेलाई के भयो?
होइन ऊ भयो च्यारक च्यारक भयो क्या, त्यही भएर।
त्यो बच्चाहरू हो सानो सानो।
छैन कि हो?
यहाँ यता खाली त
यो खाली रहेछ।
कुनै कुनै खालि हुन्छ हौ।
कुनै कुनै होइन, प्रायः सबै खाली छ त।
त्यही त, खै के भएको?
लगातार दुइटा खाली छ। त्यो बच्चा धेरै छ नि यसमा,
खै के हो के हो?
किरिकिरी गर्ने त्यो बच्चा हो क्या, नभए त्यस्तो हुँदैन अहिले। आयो मामा खानुलाई, तान्न आउँदैछ, अड्किन्छ है फेरि छोड्यो भने त। यता तान्दाखेरि छोड्यो भने त अड्किन्छ नि फेरि यसले। राम्रो गीत सुन्दै सुन्दै अब चाहिँ लाग्यो हामी यताउता घुम्दै। मलाई थाहा छ मेरो स्वर त सुनिँदैन, त्यही पनि बोल्दैछु है।
यता पल्लो छेउमा जस्तो लाग्यो, सिधै पर पल्लो छेउमा,
जाऊँ न मामा, अहिले फेरि बेकारमा बाहिर निस्किनु भने फेरि टिकट काट्नुपर्छ हौ मामा। यता चाहिँ जाऊँ न।
सिधै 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 पल्लो छेउमा।
म त पछाडि जान्छु फर्केर।
मान्छेको अनुहारमा
नाकमा हौ, अनि कहाँ बाटो नै सेन्टरबाट कुदेको त। नेवारी फुड ट्राई गर्न लागेको हो यो चाहिँ। सपुमी चाहिँ, ए सपुमी चाहिँ होइन, यामरी पो हो त है। अब चाहिँ खानुपर्ने हुन्छ है। यो सब्जीसँग खानुपर्ने हो, भित्र त गुलियो हुन्छ जस्तो लागेको छ त मलाई, कहिले नखाए पनि।
होला नि, प्योर भेज अरे यो।
प्योर भेज पो हो। विजय
मामा
बसेर खामै छिटो छिटो लु, खाइहाल्नुपर्छ।
ए उठी उठी
कुर्सी भेट्नु भएन,
चक्कुले त होइन, हातै राख्ने होला।
म ट्राई गर्छु है त। आमा कस्तो मन टुप्पी पनि
अनि बस्छ है होइन भाइरस हामी गडाङ गुडुङ गरेर गइहाल्यो।
पुचुक्कै निस्किँदो रहेछ नि फेरि। आमा कति तातो।
खै खुसबु पनि ट्राई गर न, ट्राई हो।
मिठो रहेछ भित्र, गुलियो गुलियो।
भेज टाइपिनो भनेको पहिलोचोटि सुने।
भेजहरू पनि खानुपर्छ कहिले काहीँ। तातो चाहिँ एकदम धेरै खान नसकिने रहेछ। झन् टक्क झन् तातो छ क्या यहाँ भित्रभित्र।
अचार नचोप देखाउ न।
कहाँ गुलियामा अचार खानु हौ? सेरोचोटि खाएको त्यही भएर
रमाइलो हुन्छ क्या, यस्तो भिडभाड यार।
मिठो लाग्यो विजय।
नेपालका दही मलाई मिठै लाग्यो।
के को सात जुनी हो, मैले छोडिदिएको अब 6वटा जुनीलाई, नेवार तामाङ मगर सबैलाई।
यो लास्ट जुनी हो क्या बुनु, यो लास्ट जुनी हो, 7 जुनीको
हामी चाहिँ फर्स्ट टाइम ट्राई गर्दैछौँ यहाँमारी, एकदम मिठो लाग्यो मलाई चाहिँ। हामी चाहिँ अब लाग्यौँ यहाँबाट, अब अर्को साल हेर्ने, यसपालिको लागि चाहिँ पुगो।
होइन, अर्को सालको लागि
अहिले निस्किँदा चाहिँ फेरि यस्तो राम्रो गीत बज्दैछ। कुन गीत बज्दैछ?
तिमी नै हौ, तिमी नै हौ।
अलिक साह्रो म नै हो बज्दैछ। मान्छेहरू फर्किन थाल्नुभयो, अब चाहिँ हामी जानुपर्ने हुन्छ, टाढा छ त्यही भएर कुदिहालेको। अलिक ढिलो पो भयो नि, नभए त हामी अघि 10 बजी नै कुद्ने प्लान थियो, तर केही छैन, आरामले जाने हो। पैसा तिरेर टिकट काट्नु पनि यहाँ च्यातेर फाल्नु भयो भने त बरु नकाटी हामी दुईजनालाई छिराएको भए हुन्थ्यो है। 3 3 600को त हामी रोटेपिङ पो खेल्थ्यौँ। लाग्यो अब चाहिँ हामी अलिअलि निस्किँदै हुन्छ, जसलाई चाहिँ हतार छ हामीलाई यस्तो होइन। नानीलाई केही लगिदिनु पर्थ्यो होला, तर फुल बाहेक केही छैन।
के छ र
बाबुआमा चाहिँ राति छोरा सुताएर भाग्ने। युट्युब दाजु यो चाहिँ गीत बजाएको होइन, सबिन राई दाईले गाउनुभएको। रमाइलो भयो जे होस् आज होइन। लास्ट हो हाम्रो चाहिँ, अब कन्सर्ट चाहिँ आइँदैन अबदेखि।
रमाइलो भयो, तर नानीलाई के
नेक्स्ट इयर अब हामी चाहिँ गेटबाट बाहिर पनि निस्किसक्यौँ, पार्किङमा आइसक्यौँ। अघि सुरु राखेर गएको थियौँ, अब चाहिँ लिएर जानुपर्ने हुन्छ। कस्तो राम्रो गीत बज्दैछ। अघि सुरु सुरुमा चाहिँ यो गीत बज्छ होला भनेर हामीले एकछिन पर्खी हेऱ्यौँ, तर बजेन। अहिले चाहिँ बज्दैछ, गाउँदै हुनुहुन्छ, बज्दैछ भन्दा नि। विजय चाहिँ पर लिन जानुभएको छ स्कुटर, एकदमै भिड छ नि त, त्यही भएर। अस्ति त एकजनाको यहाँनिर बाइकै हराएर राखेको ठाउँबाट डर पो लाग्छ मलाई त। सबैजना धमाधम घर जाँदै हुन्छ। अब चाहिँ कडा चेपिरहेको छ झोला झन् कसरी हराउँछ यस्तोबाट पनि। त्यसै त अधार छ, त्यही माथि कालो चस्मा लाएर आज लाग्यो। सबैलाई हतारै रहेछ भनेपछि हामीलाई मात्रै होइन रहेछ। आउँदै गर है भाइहरू अरे। सस्तो बजार पनि उठेर गइसकेछ। अहिले चाहिँ स्प्राइट जस्तो क्लियर छ बाटो होइन? सबैभन्दा टाढा घर हुनु त हामी मात्रै होला हौ, तर छन् अरू पनि। हावा धेर भयो,
अलिक
चिजा नै चुजा जस्तो भयो।
अलिक छिटै कुद्नु पऱ्यो नि त, ढिलो भइसक्यो।
ढिलो त भयो नि। कन्सर्ट गरेर आउनु पनि बिजोग हुन्छ है टाढो बाटो त,
यतिको त तर टाढा होइन।
जानु मन लाग्छ फेरि के गर्नु र। हावाले आज बिमारी नै हुन्छ जस्तो भइसक्यो। हामी चाहिँ अब लगभग लगभग घर पुग्न लाग्यो साथीहरू।
A few minutes later.
हामी चाहिँ फाइनल्ली घर पनि आइपुगिसक्यौँ साथीहरू। कन्सर्टमा चाहिँ एकदमै धेरै रमाइलो भयो, राम्रो राम्रो सबिन दाईको गीतहरू पनि सुन्यौँ, एकदमै धेरै रमाइलो लाग्यो मलाई चाहिँ आज। हिजो चाहिँ हामी पानीमा भिज्दै भए पनि गएको हजुरहरूलाई थाहा पाइहाल्नुभयो साथीहरू अघिल्लो भिडियोमा हेरेर। आज चाहिँ सबिन दाईलाई हेर्ने सपना पनि पुरा भयो। आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब भने गरिदिनु होला। फेरि पनि हजुरहरूको माझमा नयाँ नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। Bye bye.